आन्दोलनको घोषणा गर्दैछौँ। यहाँ तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई, घरमा ग्यास, खानेकुराको व्यवस्था गर्नुहोस् है तपाईँहरू। अब 15 दिनभित्रमा देशको लागि पुलिस पनि आउँदैन, लास पनि उठेर आउँछ के, जलाउँदै गरेको लास। यो देश जोगाउन साँच्चै देशप्रेमी मान्छे हो नि, आगो लाग्दै गरेको लास पनि आउँछ क्या, कङ्कालमा पुरिएको कङ्काल पनि आउनुपर्छ क्या, लास त्यो कङ्काल पनि। तयारी पुरा भइसकेको छ। 5 लाख मान्छे आउँछन् बाहिरबाट र पूर्व मेचीदेखि पश्चिममा अब कालीसम्म सबै हाइवे बन्द हुन्छ, सबै बन्द हुन्छ। कहाँ कहाँ यिनीहरूले आन्दोलनै देखेको रहन्छ कि अबको आन्दोलन त्यस्तो हुन्छ। नमस्ते, आजदेखि सुरु हुन गइरहेको शुभ दीपावली र नजिक गरेको छठको सम्पूर्ण नेपालमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण वैदिक सनातन मान्ने, सनातन धर्म मान्ने, खास गरेर किराँत बौद्ध तथा वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। साथै मैले विगत 13 वर्ष अगाडिदेखि पटक पटक उठाउँदै आएका कुराहरू आज पुग्दै गएका छन्। आज हाम्रो मुलुक यो स्थितिमा पुगेको छ, आज मुलुक टुक्रिने स्थितिमा पुगेको छ र आज मुलुकको स्थिति हेर्ने भने भयावह स्थितिमा मुलुक पुगेको छ। त्यसैले गर्दाखेरि यो हुनुको पछाडि मेन कारण के हो र मेन खेल कसले खेल्यो र कसले खेले र कुन कुन डिजाइनमा खेलियो, के का लागि खेलियो र आज आएर यो देशमा तपाईँको अहिले सुन्नमा आउँछ, सुनिन्छ, एमसिसी पास भएपछि चाहिँ न्युक्लियर मिसाइलहरू यो देशमा जडान भइसकेको छ। के साँच्चै यो देशमा न्युक्लियर मिसाइलहरू जडान भएका छन् भने के का लागि भएका हुन् त? के हाम्रा छिमेकीहरूका लागि, छिमेकी देशहरूका लागि भएका हुन्, तिनको अन्त्यका लागि भएका हुन् कि हाम्रै देशका लागि भएका हुन् कि? ती न्युक्लियर मिसाइलहरू हाम्रो देशका लागि त आवश्यक थिएन।